नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, आजको विशेष संवाद हाम्रो स्टुडियोभन्दा अलिक फरक ठाउँबाट हामीले गर्दैछौँ। यो विशेष संवाद मधेस प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकाबाट गर्दैछौँ। आजको विशेष संवादमा हामीसँग मधेस प्रदेशका ऐतिहासिक ठाउँ जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार साह हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ मेयर साहब।
नमस्ते।
अब सबैभन्दा पहिले चाहिँ यो झन्डै 2 वर्षभन्दा लामो समय एउटा जनप्रतिनिधिको हिसाबमा तपाईँ नेतृत्वमा हुनुहुन्छ, अहिलेसम्मको कार्यकालको अनुभव कस्तो रह्यो, यहीँबाट सुरु गरौँ।
यो हाम्रो जनकपुरधाम उपमहानगरपालिका मधेस प्रदेशको राजधानी पनि हो र राजधानी हुँदाहुँदै पनि हामी गौरवान्वित छौँ कि हामीले रामायण पाएका छौँ। मा जगत जननी जानकीको जन्मस्थली र राजा जनक विदेहको यो पावन भूमि, कर्मभूमि हो। यसकारण संसारलाई चिनाउन जनकपुरलाई धेरै ठुलो योगदान गर्नु परेको छैन। जनकपुरधाम भनेको यस्तो पवित्र भूमि हो कि सारा संसारले यसलाई चिनेको छ। तर हामीले यस्ता पावन भूमिलाई निर्माण गर्दै गर्दा, धार्मिक पर्यटकीय नगरीको रूपमा पहिचान बनाउँदै गर्दा अहिले आधुनिक युगमा, कलियुगको युगमा कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि धेरै काम गर्ने हामीहरू परेको छ। र धार्मिक पर्यटकीय नगरी निर्माण गर्दै गर्दा सबभन्दा पहिले फोहोर व्यवस्थापन गर्नुपर्ने हामीहरूको प्रमुख जिम्मेवारीको रूपमा आएको छ। अहिले मैले भने जसरी रामायण हामी पायौँ, जगतजननी मा जानकीको स्थल पायौँ, चर्चित पायौँ, तर एउटा त्यससँगै 33 को ऐन बनेको गुठी पनि पायौँ। गुठी संस्थानका कारणले र शाही कालमा राजाले स्थापना गरेको त्यो गुठी संस्थान कार्यालय देशमा गणतन्त्रदेखि सङ्घीयता पनि गणतन्त्र पनि आइसके, तर 33 को ऐन कुनै पनि परिवर्तन हुन नसकेको कारणले जसरी हामीहरूले काम गर्दै गर्दा फोहोरको वर्गीकरण गर्यौँ। एउटा त मेडिकल जन फोहोर छ, एउटा कुहिने नकुहिने फोहोर छ। जनकपुर उपमहानगरपालिकाभित्र 5वटा ढल छ जो डाइरेक्ट खोलामा मिसाइएको छ र छारा चौपाया पनि नियन्त्रण गर्नुपर्ने हामीहरूको चुनौतीको रूपमा आएको छ।
अलि पछाडि मेयर साहब यी विषयहरूमा म आउँछु। सबैभन्दा पहिले मैले चाहिँ तपाईँबाट खोजेको विषय चाहिँ यो जब तपाईँ प्रतिनिधि भएर आउनुभयो, जनताको इच्छा आकाङ्क्षाहरू धेरै छन् होला, पक्कै पनि तपाईँले गर्नुपर्ने कामहरू धेरै होला, कति धेरै त गरिसक्नु होला। अहिलेसम्मको अनुभव चाहिँ कस्तो रह्यो?
त्यसै मुख्य विषयमा के भन्छु, हामीहरू निर्वाचन भएर यहाँ आउँदै गर्दा यो 5 वर्षमा पहिले स्थानीय सरकारले ऐन र कानुन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै अङ्गको प्रयोग स्थानीय सरकारले गर्दछ र त्यो मध्ये जति पनि ऐन कानुनहरू राजपत्रमा प्रकाशन गर्नुपर्ने थियो त्यो पिछला 5 वर्षमा एउटा पनि कानुन जनकपुरधाम उपमहानगरपालिकाभित्र बनेको थिएन। हामीहरू आउँदा सबभन्दा पहिले 1 वर्ष लगाएर त सबै ऐन कानुन बनायौँ। ऐन कानुनमा के के कानुन बनायौँ भने जसले शिक्षा ऐन बनायो, अहिले सङ्घीय शिक्षा ऐन आएको छैन त हामीहरूको शिक्षा ऐन बनायो। अहिले हामीहरू करारमा जो कर्मचारी सेवा नियुक्त गर्छौँ, पिपी मोडेलमा जानका लागि, पर्यावरणका लागि EI गर्नका लागि सहकारी ऐन सम्बन्धी दर्ता हो, सम्पूर्ण ऐन कानुनहरू हामीले कसरी कार्यविधि, त्यसभित्र केही कार्यविधिहरू पनि बनायौँ। छाडे छारा चौपाया नियन्त्रण गर्नका लागि अहिले जनकपुरधाम उपमहानगरपालिकाले 15 कट्ठा जग्गामा 100 छारा चौपायालाई आफ्नै गौशाला निर्माण गरेको छ, जो बाटोमा दुईटा काम गर्थ्यो, फोहोर पनि गर्थ्यो र त्यसका कारण एक्सिडेन्ट पनि धेरै हुने गरेको कारणले अहिले हामी रारा ब कलेजको दक्षिणपट्टि 15 कट्ठा जग्गामा जनकपुर उपमहानगरपालिका आफ्नै छारा चौपाया नियन्त्रण राख्नका लागि गौशाला निर्माण गरेका छौँ, जसबाट कम्पोस्ट मल पनि उत्पादन भइरहेको छ र छारा पनि नियन्त्रण गरिरहेका छौँ। त्यो यी सम्पूर्ण कामहरू गर्दै गर्दा हामीहरू अगाडि बढिरहेका छौँ र ऐन कानुन बनाइसकेपछि हामीहरूलाई सबभन्दा पहिले डम्पिङ साइट पहिले भनिने गर्थ्यो, अहिले फोहोर प्रशोधन केन्द्र। त्योभन्दा पहिले अब फोहोरबाट मोहर कसरी उत्पादन गर्ने भने फोहोर सेग्रिगेसन प्लान्ट बनाएर मात्रै फोहोर व्यवस्थापन गर्नका लागि हामीले 30 बिघा जग्गा ऐन बमोजिम अहिले 19वटा अनुसूचीका कागजहरू तयार गरी जग्गा धनी दर्ता प्रमाण पूर्जादेखि लिएर नगरपालिकाको बोर्ड पास गरेर जिल्ला सुरक्षा निकाय मालपोत नापी हुँदै सम्पूर्ण सोसलको मिटिङ गर्दै हामी जनकपुर गुठीबाट स्वीकृत गराएर केन्द्रीय गुठीमा 30 बिघा जग्गा लिजका लागि हामीले दर्ता गराइसकेका छौँ। यो पनि हाम्रो उपलब्धि छ। तर सङ्घीय सरकार हामीहरूलाई स्थानीय सरकारलाई हेरेन, किनभने यहाँका जनप्रतिनिधि जो प्रदेश सरकारमा हुनुहुन्छ या सङ्घीय सांसदज्यूहरू हुनुहुन्छ उहाँहरू पनि यो फोहोर व्यवस्थापनमा उदासीन देखेको हामी पाएका छौँ।
यो टपिकको विषयमा विशेष हामी चर्चा गर्नेछौँ। विशेष गरेर पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका, रोजगारी लगायत, सुशासन लगायतका क्षेत्रमा कुराकानी गर्छौँ। त्योभन्दा पहिले चाहिँ पर्यटन क्षेत्रलाई नै यहाँको अलिकति मधेस प्रदेशकै एउटा धार्मिक पर्यटनको क्षेत्रमा जनकपुरधाम उपमहानगरपालिका निकै महत्त्वपूर्ण क्षेत्र, यो ऐतिहासिक क्षेत्र पनि हो। विशेष गरेर पर्यटन क्षेत्रमा, धार्मिक पर्यटनको क्षेत्रमा चाहिँ तपाईँहरूले कस्तो काम गरिराख्नु भएको छ?
अहिले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा तिरहुतिया गाछीभित्र हामीहरूले वाकिङ ट्र्याक बनाएका छौँ, जो मर्निङ वाक र इभिनिङ वाक पनि गर्छ। त्यो ट्र्याकको चारै साइडमा बत्ती लगाएको छ। अहिले 9 बजे रातिसम्म हामी त्यहाँ वाकिङ गर्न पाउँछौँ। रङ्गभूमि मैदान जुन 12 बिघा मैदान छ, त्यसका 28 करोड रुपियाँ लगाएर जनकपुरधाम उपमहानगरपालिकाले DPR तयार गरेको छ। त्यसका ल्यान्डस्केपिङ, त्यहाँका वाटर पानीहरूको व्यवस्थापन, त्यहाँ खेल्ने मैदान र चारैतिरबाट घुम्ने ट्र्याक बनाएर त्यसको जुन सौन्दर्यकरण कार्य गरेका छौँ त्यो हामी निर्माण गरेका छौँ। रङ्गभूमि मैदानको दक्षिणपट्टि दशरथ मन्दिरको छेउमा 14 कट्ठा जग्गा अहिले हामी पार्किङका लागि व्यवस्थापन गरेका छौँ, जो अहिले लगभग 1 करोड रुपियाँ त्यहाँ खर्च भइसकेको छ। माटो पुर्ने कामदेखि लिएर बाउन्ड्री वालका कामहरू समाप्त भइसकेको छ र निकट भविष्यमा जो धार्मिक पर्यटकीय नगरीका रूपमा आउने तीर्थयात्रीहरूलाई जानकी मन्दिरको नजिक गएर गाडी पार्किङ नगर्नु परोस् भनेर दशरथ मन्दिरको छेउमा जो सरकारको जनकपुर उपमहानगरपालिकाको 14 कट्ठाको पार्किङ निर्माण भइरहेको छ, त्यहाँ गाडी लगाएर उनीहरू आरामले मन्दिर गएर दिनभरिका दर्शन गरेर आफ्ना नित्य बजार मार्केटिङ गरेर आफ्नो फेरि गाडीमा बसेर घर फर्कन सक्नुहुन्छ भने हामीहरू त्यसको आधारमा अहिले अघि बढिरहेका छौँ। तर यो धार्मिक पर्यटकीय नगरीको रूपमा भन्दै गर्दा भने जनकपुरमा प्रत्येक दिन मेला भर्ने मान्छे आउँछन्। यो 12 महिनामा 12वटा पूर्णिमा हुन्छन् र पूर्णिमाभित्र जसरी नागपञ्चमी हुन्छन्, नागपञ्चमीबाट हामीहरूको चौरचनदेखि लिएर दशहराको पर्व हुन्छ। यहाँ अहिले नवरात्रा जुन हुन्छ 10 दिनको, त्यो जनकपुरको धेरै ठुलो धुम हो। त्यसपछि दीपावली हुन्छन्, त्यसपछि हामीहरूको छठ पर्व हुन्छन्। यो छठ पर्वमा दीपावलीमा हेर्ने हो भने हजारौँ व्यापारीहरूको पसल अगाडि केराको बोटहरू हुन्छन्। त्यसपछि लगत्तै हामीहरूको मङ्सिरमा विवाह पञ्चमी हुन्छन्, जो विवाह पञ्चमी मेला भर्न कमसेकम 5 लाख साधु सन्तदेखि ग्रामीण भेगका मान्छेहरू पनि आउने गर्छन्। त्यसपछि लगत्तै हामीहरूको अहिले हेर्ने हो भने विवाह पञ्चमी पछि रामनवमी पनि आउँछन्, भगवान् रामको चैतको जन्म हुन्छ। त्यसपछि होली पर्व पनि आउँछ। होली पर्वमा कमसेकम 5 लाख मान्छे यहाँ अन्तर्गृह परिक्रमा भाग लिनुहुन्छ। त्यसपछि चैतनवमीमा सीताजीको जन्मनवमीमा पनि हामीहरू हुन्छ, झुला महोत्सव हुन्छन्। भन्नुको मतलब छ कि हामीहरूको सफाई र सम्पूर्ण जनकपुरको व्यवस्थापन जो धार्मिक पर्यटकीय नगरी आउने आतिथ्यताका लागि दिनुपर्ने जो हस्पिटालिटी छ त्यसका बारेमा जनकपुर उपमहानगरपालिका हमेसा सचेत हुन्छन् र प्रत्येक दिन अब जनकपुर उपमहानगरपालिकाभित्र मेला व्यवस्थापनका लागि छुट्टै युनिट महाशाखा खोल्ने दिन आइसकेको छ। त्यो अहिले हामी खोल्न पाएका छैनौँ, तर यो पर्यटकीय नगरीहरूलाई सुव्यवस्थित र सम्पूर्ण मेलालाई व्यवस्थापन गर्नका लागि जुन खानेपानी, शौचालय, फोहोर व्यवस्थापनदेखि लिएर ट्रान्सपोर्टका कुराहरू जति पनि आउँछन्, यी सम्पूर्ण कुराहरूमा जनकपुर उपमहानगरपालिका खरो र अब्बल उत्रिएको छ। र बेलायतको अहिले नेपाली राजदूत हुन्छ, उहाँले उहाँको 22औं वर्षगाँठ थियो, अस्ति मनाउनु भयो। म पनि जानकी मन्दिरमा गएर बधाई र शुभकामना दिएँ र उहाँले सबभन्दा खुसी के लाग्यो भने यो मिथिला राजा जनकको मिथिला राजमा जुन धनुष यज्ञदेखि लिएर स्वयंवर परम्पराको आधारमा जसरी विवाह गरिन्छ त्यो उहाँलाई धेरै मन पर्यो र उहाँ दिनभरि बसेर यसै परम्परा अनुसार यहाँसम्म कि उहाँले रुद्री पाठ पनि त्यहाँ भयो र उहाँले धेरै खुसी भएर नेपाल सरकारले वैवाहिक गन्तव्य मिथिला परम्परा अनुसार संसारभरि जनकपुरमा आएर पर्यटन विकासका लागि वैवाहिक गन्तव्य भएर बनाउँछु भनेर पनि अठोट गरेको छ। तर अहिले मणिमण्डप जहाँ वेदी भन्छौँ, विवाहको अन्तिम क्षणमा दुलहा दुलहीले सात फेरा लिन्छन्, त्यसमा एउटा वेदी हुन्छ। त्यो वेदी हाम्रो मणिमण्डपको 14 नम्बर वार्डमा रहेको छ र त्यहाँ पनि धेरै काम अगाडि बढिसकेको छ।
अब शिक्षाको क्षेत्रमा कस्तो काम भइरहेको छ? हिजो तपाईँ आउनुभन्दा अगाडि कस्तो थियो र तपाईँ आएपछिको यो समयसम्म शिक्षामा के के परिवर्तन भयो?
अहिले शिक्षामा धेरै राम्रो परिवर्तन भएको छ। अहिले हामीहरूको डाटा अनुसार 78को सेन्ससले के बताएको छ भने हरेक ठाउँमा सामुदायिक र संस्थागत विद्यालय छन्।
हामीहरूको 52वटा विद्यालय सामुदायिक विद्यालय हो र बाँकी करिब 120 दर्ता भएको संस्थापक विद्यालयहरू छन्। तर विद्यार्थीको रेसियो देख्ने हो भने 50-50% छ। अहिले तपाईँको वीरगञ्ज, विराटनगर या अन्य भैरहवा, काठमाडौँको रेसियो हेर्दाखेरि अरू ठाउँमा 30 देखि 35% मात्र विद्यार्थी सामुदायिकमा छ। तर हाम्रो जनकपुर उपमहानगरपालिका डाटाले 50% सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढिरहेका छन्। यसमा हामी गौरवान्वित छौँ। यसमा पनि चारवटा नमुना विद्यालय, गोगल पारिश्रमिक माध्यमिक विद्यालय, रामरती माध्यमिक विद्यालय, अहिले सरस्वती हाई स्कुल, सङ्कटमोचन स्कुल, यिनीहरूमा ज्ञानकूपमा अहिले हाम्रो संस्कृतको पनि पढाइ हुन्छ र प्राविधिक पढाइ हुन्छन्। एउटा विद्यालयमा 4000 देखि 4500सम्म विद्यार्थी अध्ययनरत छन्।
हिजो यो सामुदायिक विद्यालयहरूको भविष्यप्रति एउटा चिन्ता सिर्जना भएको थियो, तर तपाईँहरूले चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढाउनका लागि त्यस्तो के काम गर्नुभयो जबकि 50% सम्म अहिले सामुदायिक विद्यालयमा विद्यार्थी छन्?
त्यही गर्नु अहिले हामीहरूको सामुदायिक विद्यालयको भवनको यत्रो ठुलो खाँचो भइसकेको छ। अरू जग्गा सामुदायिक विद्यालयको क्वालिटी एजुकेसन नभएका कारण एडमिसन गराउन जाँदैनन्, तर सामुदायिक विद्यालयमा एडमिसन गराउनका लागि इन्ट्रान्स दिनुपर्छ। अहिले तपाईँको सङ्कटमोचन स्कुलमा 4500 विद्यार्थी छन्, गोगल माध्यमिक विद्यालयमा 4500 विद्यार्थी छन्। रुपैठ भेली स्कुलमा कक्षा 8 देखि 12 सम्म हामी प्राविधिकको पढाइ गरिरहेका छौँ, सिभिल डिप्लोमा इन्जिनियरको पढाइ गरिरहेका छौँ। अहिले थप सिसी तपाईँको अहिले थप हामी सिटिबिटीबाट एउटा इजाजत लिएका छौँ र ज्ञानकूप स्कुलमा फेरि एउटा प्राविधिक शिक्षाधारको पढाइ हामी स्टार्ट गर्न गइरहेका छौँ। भन्नुको मतलब तात्पर्य छ कि जति पनि सामुदायिक विद्यालयहरूको छन् यसमा दुईटा राम्रो व्यवस्थापन भएको छ। एउटा त पढाइको वातावरण राम्रो भएको छ। यो 52 विद्यालयमा सबै विद्यालय राम्रो हो पनि मैले भन्न खोजेको छैन। यो 2.5 वर्षमा जुन 8-10 वटा विद्यालयलाई लक्षित गरी जसरी क्वालिटी एजुकेसनमा हामी अगाडि बढेका छौँ र अरू विद्यालयहरूमा धेरै काम गर्न बाँकी नै रहेको छ। तर एउटा कुरो के वातावरण भएको छ भने सामुदायिक विद्यालयमा प्लेग्राउन्ड, खेल्ने मैदान पनि धेरै राम्रो छ।
अहिले पछिल्लो समय प्रमाणपत्र तहका विद्यार्थीहरूले छात्रवृत्तिको विषयलाई लिएर केही आन्दोलन गर्नुपर्ने स्थिति सिर्जना भएको थियो केही दिन अगाडि। खासमा यो के हो, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
यसमा के छ भने प्राइभेट बोर्डिङ स्कुलहरूले जति पनि कम्पनी ऐन अन्तर्गत दर्ता गराएको छ र शिक्षा ऐन 2074 होस् कि तपाईँको शिक्षा ऐन 75 पनि आइसक्यो, त्यसमा तपाईँको 500 विद्यार्थीसम्म भएको सामुदायिक विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ भन्ने स्पष्ट व्यवस्था रहेको छ। 500 देखि 800 सम्म विद्यार्थी रहेको सङ्ख्याले 12% सम्म र 800 भन्दा माथि रहेको विद्यालयले 15% छात्रवृत्ति दिनुपर्दछ। जो निःशुल्क छात्रवृत्तिको वर्गीकरण के छ भने नेपाल सरकारको कार्यक्रम अन्तर्गत ट्युसन फी, एडमिसन फी, त्यसपछि लाइब्रेरी फी र अरू फीको बारेमा नबोलेका कारण उहाँहरूले के गर्नुभयो भने आफ्नो ट्युसन फिस घटाइलिनुभयो, तर लाइब्रेरी फी र अन्य फीहरू धेरै उच्च बढाइदिनु भयो। जसरी 10% छात्रवृत्ति दिनुपर्छ भन्ने कुरामा जेहनदार शहीद परिवारका विद्यार्थीहरू, दलित गरिब विद्यार्थीहरू सबै समूह छानेर जब एक्जाम लिएर हामीहरू पठायौँ विद्यालयमा, त्यो कोटा अनुसार जो कम्पनी ऐन दर्ता गरिसकेपछि 90% विद्यार्थीसँग उसले सिल लिन पायो र 10% छात्रवृत्ति दिनु पर्यो भनेर जुन हामी नामाकरण पठायौँ त्यसमा उहाँहरूले छात्रवृत्ति लिने नलिने पाउने छात्रवृत्ति पाउने विद्यार्थीहरूबाट पनि केही शुल्क लिएको पायो। त्यसपछि नेवी सङ्घ लगायत अन्य विद्यार्थी सङ्गठनहरूले पनि आन्दोलन गरे, हामी त्यसमा सशक्त भयौँ र जो कोटा अनुसारको छात्रवृत्ति दिनुपर्छ भने हामी आराममा छौँ। त्यसपछि हामीहरूले अहिले कार्यविधि पनि बनाउँदैछौँ र आजको डेटमा जुन एक्स्ट्रा फी लिएकाहरू छन् या एडमिसनमा डबल फी लिएका छन् सबै विद्यार्थीहरूको आन्दोलन स्थगित भएको छ र विद्यालयहरूले आफ्नो आफ्नो लिएको फिस फिर्ता गरिरहेको छ।
अब यो अन्तर्राष्ट्रिय रामजानकी रङ्गशालाको विषयलाई जोडेर भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ कस्तो काम भएका छन्, त्यसभित्र तपाईँले यो रङ्गशालाको विषयमा पनि अघि छोड्नुभएका कुराहरू भन्नुहोस्।
धेरै धेरै धन्यवाद यो प्रश्न गर्नुभएकोमा। यसमा म छोटैमा के हो भन्नु भने म निर्वाचित आइ भइसकेपछि त्यो जचुकाली, पहिलेको सिगरेट फ्याक्ट्री जचुकालीको उत्तरपट्टि त्यो 17 बिघा जग्गा थियो र खेल मैदानको ठिक बिचबाट 11,000को तार गएको रहेछ र त्यहाँ खेल्ने वातावरण थिएन। जग्गा सम्याएको छ, क्युरेटरहरूले केही पिच पनि बनाएको छ, त्यहाँ खेलकुदका भाइहरूले खेली पनि रहेका छन्, सबैको जान जोखिममा थियो।
त्यसपछि तुरन्त जनकपुर उपमहानगरपालिकाले हामी विद्युत प्राधिकरणसँग सम्पर्क गरेर विद्युत प्राधिकरणले जबसम्म यो पैसा शुल्क तिर्नुहुन्न भने हामी यहाँबाट तार हटाउँदैनौँ। तुरन्त एस्टिमेट गरायौँ। त्यति बेला 8-8.5 लाख रुपियाँको एस्टिमेट आयो र ग्राउन्ड भित्रको तारलाई अन्यत्र सारेर बाटोबाट लगायौँ। त्यसपछि हामी फ्रेन्च घेर्यौँ र जनकपुर उपमहानगरपालिकाले तुरन्त पिच निर्माण गर्नका लागि, अन्तर्राष्ट्रिय स्तरका पिच निर्माण गर्नका लागि हामी 20 लाख रुपियाँ दियौँ र साइड स्क्रिनको पनि निर्माण गर्न लगायौँ। त्यसपछि केही माटो पुर्ने काम गऱ्यौँ, किनभने ठाउँ ठाउँमा अलिकति होचो भएको हुनाले माटो पुर्ने पनि काम गऱ्यौँ र त्यो जाने बाटोमा नाला निर्माण गरी नदीसम्म पानीलाई कसरी नाला हुँदै डोर्याउने भन्ने पनि काम गर्यौँ। यति काम गरिसकेपछि त क्यानका साथीहरू यति मेहनत गर्नुभयो कि हामीहरू त्यसपछि 7वटै प्रदेशलाई बोलाएर मेयर कप पनि गऱ्यौँ, शहीद कप गऱ्यौँ, महेन्द्र नारायण निधि कप गऱ्यौँ। त यसपालि यो 2 वर्षमा यसपालि हामीले के गरेका छौँ भने अहिले विद्यार्थीहरूलाई प्र्याक्टिस पिचका लागि छुट्टै 10 लाख रुपियाँ छुट्याएका छौँ। त्यो अन्तर्राष्ट्रिय गेम हुने भएकोले शौचालय अविलम्ब निर्माण गर्नुपर्ने भएको छ, किनभने डिपिआर तयार गर्ने काम हाम्रो प्रदेश सरकारले गर्दैछ र डिपिआर भइसकेपछि टेन्डर हुने हो। त्यसैले अब ठोस निर्माण गर्नुभन्दा वैकल्पिक निर्माण मात्र गरेर खेल ग्राउन्डलाई पनि जारी राख्नु छ र अन्तर्राष्ट्रिय रङ्गशाला पनि निर्माण गर्नु छ। त्यसपछि तपाईँले के गरेको छु भने हामी 20 लाख रुपियाँ अझै राखेको छु, जसमा अहिले यसपालि हामी मेयर कप गर्छौँ र पिच सम्याउनलाई रोलरको आवश्यकता छ, त्यसका लागि 30 लाख रुपियाँ छुट्याएको छौँ। भने यो 2 वर्षको भित्रमा त्यो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्नै गर्दा जब यति राम्रो पिच निर्माण भइसकेपछि एउटा हामीहरूको स्याड न्युज आयो क्या, राष्ट्र खेलकुद परिषद राखेपले जनकपुर धामको अन्तर्राष्ट्रिय रङ्गशाला अगाडि बढिरहेको छैन भन्ने कुरा उहाँको आँखा नै पुगेको रहेको थिएन। उहाँले के गर्यो भने गुठी संस्थानसँग यो जग्गाको 9 लाख रुपियाँ प्रति वर्ष जुन उहाँले लिज तिर्नुपर्छ त्यो हाम्रो लिज सम्झौता भङ्ग गरिदिनुहोस्, हाम्रो काम भएन। हामी तुरन्त काठमाडौँ पुग्यौँ र राखेपलाई सतर्क गरायौँ। त्यसपछि त्यहाँ ठुलो मिटिङ गऱ्यौँ, खेलकुद मन्त्रीसँग भेट्यौँ, राखेपसँग भेट्यौँ, सदस्य सचिवसँग सबैसँग भेटेर तुरन्त अविलम्ब गुठीसँग लेखिएको चिट्ठीलाई फिर्ता गरायौँ। र पछि जब क्यान र अन्तर्राष्ट्रिय साथ राखेप खेलकुद मन्त्रालयका प्रतिनिधिहरू टोली जब जनकपुर आए त छक्क परे, यत्रो ठुलो अन्तर्राष्ट्रिय रङ्गशालामा कति ठुलो हामी भुल गरेका थियौँ भनेर उहाँहरूले हामीबाट एक्सक्युज गरेको छ। र अहिले जनकपुर धाम उपमहानगरपालिका र प्रदेश सरकार राखेप राष्ट्रिय खेलकुद परिषद तिनटै मिलेर केन्द्रीय कार्यालयबाट स्वीकृत भइसकेको छ। अब प्रदेश सरकारले 2 करोड रुपियाँ डिपिआरका लागि छुट्याइ पनि सकेको थियो, त्यसै अनुसारको डिपिआर तयार हुँदैछ। त्यो डिपिआर हुने बित्तिकै यस वर्षमै टेन्डर हुन्छ भन्ने हामी सम्भावना लिएका छौँ। र जसरी जनकपुर बोल्टले यसरी हाम्रो अन्तर्राष्ट्रिय जगतमा यो एनपिएल जित्न सफल भएको छ, यसमा नेताजीहरूको प्रेसर पनि भएको छ। म आफै स्थानीय सरकारमा छु, मलाई त धेरै खुसी लागेको छ। हामी सौभाग्यमानी भएका छौँ कि जनकपुर बोल्टले जितिसकेपछि यो अन्तर्राष्ट्रिय रङ्गशाला जुन बन्ने दबाब भएको छ यो बनाउँछौँ। र जनकपुर उपमहानगरपालिका हामी जुन यो खेलप्रतिको भावना, यो त एउटा अन्तर्राष्ट्रिय रङ्गशाला रजौलमा छ, हामी 8वटा ग्राउन्डलाई पनि अपग्रेड गरिरहेका छौँ। हाम्रो अर्को ग्राउन्ड रहेको छ कभर्ड हल, कभर्ड हल नजिकको फुटबल ग्राउन्ड तपाईँको वार्ड नम्बर 17 कनरपट्टि तेतरिया बजारमा पनि हाम्रो प्ले ग्राउन्ड छ। वार्ड नम्बर तपाईँको लोहना भवनगामा जो वार्ड नम्बर 25 छ त्यहाँ पनि हाम्रो प्ले ग्राउन्ड छ। त्यसपछि अर्को प्ले ग्राउन्ड गोगल माध्यमिक विद्यालय बसैयाको 24 को पनि प्ले ग्राउन्ड छ। यहाँ पनि जति पनि संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरू छन्, प्रत्येक विद्यालयमा भएका टिचरहरूमध्ये एउटा स्पोर्ट टिचर नियुक्त गर्नुपर्दछ र टिचरलाई नै ट्रेनिङ दिनु पर्यो, किनभने हामी दरबन्दी क्रिएट गरेर टिचर गऱ्यो भने त्यो लामो हुन जान्छ। अहिले तत्काल त यसरी खेलको वातावरण बनाउनका लागि जनकपुर धाम उपमहानगरपालिका अगाडि बढेको छ।
त्योभन्दा बाहेक अन्य पाटोमा पनि तपाईँहरूको ठुलो जिम्मेवारी छ, विशेष गरेर स्वास्थ्यको क्षेत्रमा त्यतिकै काम गर्नुपर्ने स्थिति छ।
स्वास्थ्यको क्षेत्रमा अहिले हामीहरू तुरन्त डाटा र सर्वे गरेका छौँ। सर्वे गर्दाखेरि सानो पसलदेखि लिएर ल्याबदेखि लिएर नर्सिङ होमदेखि लिएर सरकारी अस्पतालसम्ममा 734वटा हामीहरू प्रतिष्ठान यहाँ पाएका छौँ र यहाँका हस्पिटलहरूले सबै फोहोर व्यवस्थापन आफै गर्न सकिरहेको छैन। अहिले मधेस विज्ञान प्रतिष्ठानमा एउटा फोहोर व्यवस्थापन गर्नका लागि त्यहाँ राखेको छ प्लान्ट, त्यो पनि राम्ररी सञ्चालन गर्न सकिरहेको छैन। त भर्खरै जनकपुर उपमहानगरपालिकाले सम्पूर्ण सेक्टरका साथीलाई बोलाएर हामीहरूले पिपी मोडेलमा फोहोर व्यवस्थापनका लागि अगाडि बढ्नुपर्दछ र त्यो अटोक्ल्याबदेखि लिएर जति पनि संरचना निर्माण गर्नुपर्ने हो र सबै फोहोर सेरिगेसन गरेर जानुपर्छ भन्ने कुरा तपाईँ 10 देखि 15 दिनभित्र हाम्रो टेन्डर भइसकेको हेर्न सक्नुहुन्छ। र हाम्रा पर्यटन तथा वातावरणका स्टाफहरू, स्वास्थ्यका स्टाफहरू लागिरहेको छ। अनि स्वास्थ्यको क्षेत्रमा प्रगति भनेको त्यही सरकारी अस्पताललाई र सामुदायिक अस्पताललाई कसरी व्यवस्थापन गर्नेमा छौँ। जनकपुर उपमहानगरपालिकाको आफ्नो अस्पताल छैन। हाम्रो 25वटा वाडामा 17वटा स्वास्थ्य चौकी छन्। त्यो सबै स्वास्थ्य चौकीमध्ये पुराना पालिकाहरूमा 6-6 जना भएका दरबन्दी छन् र सहरी स्वास्थ्य केन्द्रहरूमा 3 देखि 4 जना मात्रै स्टाफ छन्। त्यो पनि करारमा रहेको छ र नगरपालिकाको भार छ। त्यसबाट व्यवस्थित खोप सञ्चालन गर्नुपर्ने होस्, क्षयरोगको निवारण गर्ने कुराहरू होस्, जति पनि दिनहुँ कामहरू हुन्छन् त्यो हाम्रो एकदम व्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। स्वास्थ्यको सबभन्दा ठुलो च्यालेन्ज भनेको फोहोर व्यवस्थापन हो र त्यो फोहोर व्यवस्थापनका लागि यसपालि हामीहरू सक्छौँ भन्ने आशमा अगाडि बढिरहेको छ।
न्याय सम्पादनको कुरामा जाउँ। स्थानीय निकायमा नै न्याय सम्पादन हुन थालेपछि केही कुराहरू यहीँबाट टुङ्गिन्छन्। विशेष गरेर जनकपुरधाम उपमहानगरपालिकामा न्याय सम्पादनको क्षेत्रमा कस्तो काम भइरहेको छ?
अब धेरै ठाउँमा त इजलास लाग्दैन होला, तर जनकपुर उपमहानगरपालिकाको न्याय क्षेत्रमा त हामी गौरवान्वित नै भएका छौँ। अहिले हाम्रो उपप्रमुखजीको अध्यक्षतामा 3 जना परमेश्वरजी, राकेश विक्रमजी हुनुहुन्छ र न्याय सम्पादन गर्नुहुन्छ, न्यायाधीश समिति उहाँ चलाइरहनु भएको छ। तर धारा 39 सञ्चालनको धारा 39 अनुसार भवन संरचनाको र बाटोघाटोको जुन एउटा मुद्दा हेर्ने हुन्छ, एउटा दफा त्यो नगर प्रमुखले नै हेर्नुपर्छ, त्यसले हस्तान्तर पनि गर्न सक्नु पर्दैन। तर त्यो दफा हेर्ने हो भने हामीहरूको सरदर जति मुद्दा हुन्छन् त्योमध्ये 50% मुद्दा यता हुन्छ र 50% मुद्दा बाँकी सबै दफा हेर्ने न्यायिक समितिमा हुन्छ। अहिले पब्लिकमा के भ्रम रहेको छ भने यो न्याय सम्पादन गर्ने काम न्यायिक समितिले गर्छ। तर म एउटा के ठोस जानकारी गराउन चाहन्छु भने धारा 39 जो नगर प्रमुखले देख्छन् 753वटै पालिकामा, त्यो मुद्दामा पनि पालिकामा धेरै मुद्दा आउने गरेको छ। किनभने झ्याल ढोकादेखि लिएर नालादेखि लिएर बाटो च्याप्नेदेखि लिएर बाटो फराकिलो गर्ने काम त्यो भवन आचार संहिताले गरेको छ। त यस्ता भवन जब सहर अर्बनाइज हुँदै जान्छन् या निर्माण गर्ने काम अगाडि बढ्छन् भने यस्ता कामहरू बढी आउँछन्। त्यसमध्ये हामीहरू आउँदा लगभग 500 फाइल थियो, 250 यता 250 उता, 250मा हामीहरू लगभग 250 को 250 फाइल हामीहरू डिसिजन गरिसक्यौँ। र हामीहरूको जनतालाई यसरी सेवा दिनुपर्छ कि अदालतमा गएर वकिललाई फी तिर्नु पर्यो, धेरै खर्च नहोस्, मेलमिलाप गराएर पनि गर्नु पर्यो भन्ने कुरा रणनीतिलाई हामी सहज गरेका छौँ र न्यायमा उसलाई पहुँच हुनु पर्यो। म आफ्नो मुद्दातर्फको जति मुद्दा हेर्छु त्यसमध्ये त्यो 250 फाइल हामी डिसिजन गरिसक्दा मात्रै 20 देखि 25वटा फाइल तपाईँको अदालततिर जुन उनले जसलाई चित्त बुझेको छैन उहाँ पूर्णावेदन गर्नुभयो र पूर्णावेदनको रिपोर्ट अनुसार हामीहरूले गरेको फैसला 100% सदर भएर आएको छ। माने हामीले गरेको न्यायबाट अदालत पनि सहमत छ र एउटा पनि मुद्दा उल्टेको छैन।
अब कृषि क्षेत्रमा पनि अलिकति कुरा गरौँ न। कृषि क्षेत्र मध्य प्रदेश आफै उर्वर भूमिको रूपमा पनि चिनिन्छ। कृषि क्षेत्रमा किसानहरूले कसरी काम गरिराखेका छन्, किसानहरूको जुन आकर्षणका लागि, कृषिप्रति पेसाको सम्मानको लागि उपमहानगरपालिकाले कस्तो सहयोग गरिरहेको छ?
कृषि भनेको तपाईँको जनकपुर उपमहानगरपालिका 1 देखि 11 नम्बर वार्डसम्म सहरी क्षेत्र पुरा अर्बनाइज एरिया हो, तर 12 देखि 16 नम्बरसम्मको वाडा सेमी अर्बन हो र 17 देखि 25 नम्बरको वाडा अहिले पनि रुरल एरिया हो, ग्रामीण भेग हो। यहाँहरूमा कृषिको धेरै ठुलो पोटेन्सियल रहेको छ। जनकपुर उपमहानगरपालिकाभित्र पानीको हाहाकार पनि छ र नेपालको पानी यत्तिकै खेर गइरहेको छ। कृषिको सबभन्दा ठुलो आधार सिँचाइ हो र सङ्घीय सरकारले, म त भन्छु 46 सालपछिको बहुदल आइसकेपछि कृषिको क्षेत्रमा धेरै ठुलो काम भएको छैन। अहिले कोशी परियोजनापछि हामीहरूको कमला परियोजना छन्, यसपछि बागमती परियोजना छन्। यो तिनटै सिँचाइ आयोजना, हर्दीनाथ अलिअलि साना साना सिँचाइका आयोजनाहरू छन्, तर जनकपुर उपमहानगरपालिकामा पानीको ठुलो अभाव भयो। हामीहरूले जनकपुर उपमहानगरपालिका भइसकेपछि प्रदेश सरकारसँग पनि समन्वय गऱ्यौँ, सङ्घीय सरकार पनि समन्वय गऱ्यौँ, किनभने यो ठुला सेक्टर प्रोग्रामहरू बनाउँदा, खोलामा बनाउँदा त्यति उसको क्यापेसिटी पनि हुँदैनन् र अधिकार क्षेत्रभन्दा पहिले कहिलेकाहीँ बाहिर जानुपर्दछ, किन हाम्रो नगरपालिकाभन्दा पर पनि अरू पालिकासँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। अहिले तपाईँको सोहनी सुनर जोरामा जनकपुर उपमहानगरपालिकाले माटोको बाँध बाँधेर लगभग 20,000 बिघा खेत हामी सिञ्चित गऱ्यौँ र यो खरेरी पहिरोको बेलामा पनि 4 मन 5 मनको कट्ठा धान उब्जायौँ र अन्न उत्पादन गऱ्यौँ। त्यहाँ हाम्रो वाडा अध्यक्ष राजु शाह हुनुहुन्छ कुर्थामा, जो 21 नम्बर वाडा हो। त्यसपछि तपाईँको 14 नम्बर मुजेलियाको पश्चिमी भाग, पिराडीको पश्चिमी भाग, तपाईँको 22 नम्बरको पश्चिमी भाग र 23 नम्बरको वाडासम्म एउटा माटोको बाँधबाट हामी सिञ्चित गरिरहेका छौँ। जनकपुर उपमहानगरपालिकाको पूर्वपट्टि तपाईँले जलाद खोला बगिरहेको छ।
अहिले कटरैतको वार्ड नम्बर 17 मा हामीले यसपालि माटोको बाँध बाँधेर जो तटबन्ध भएको छ त्यसलाई काटेर माटोको बाँध बाँधेर कमसेकम 30-40 हजार बिघा जमिन सिंचित गरेका छौँ, जसमा इटहरी टेलिभिजनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले पछि गएर स्थलगत रिपोर्ट गरेको छ, त्यो तपाईँ आफै रिपोर्टमा हेर्न सक्नुहुन्छ। र यसपालि त्यहाँ केही नउब्जिने ठाउँमा 5 मनको कट्ठा धान उब्जेको छ। र यसपालि जनकपुर उपमहानगरपालिकाबाट 20,000 30,000 बिघा सिंचित हुनु मामुली कुरो होइन। हामीले सतहगत सिँचाइ गर्नुभन्दा बढी सतहगत सिँचाइमा, किनभने भूमिगत सिँचाइ गऱ्यो भने त्यसमा धेरै खर्चिलो छ र भूमिगत सिँचाइमा खानेपानी ड्रिङ्किङ वाटर नै पुगिरहेको छैन, त्यसैले सतहगत सिँचाइमा हामीले ध्यान दिनुपर्छ। अर्को तपाईँको कुवारामपुरमा हामीहरूको मोगलहिया बाँध छ, मोगलहिया बाँधलाई पनि हामीहरूले रिपेयर गरेर वार्ड नम्बर 12, वार्ड नम्बर 25 र वार्ड नम्बर 20 रुपैठा देप्रा अनि रामपुरमा हामी सिंचित गरेका छौँ। र यसपालि पनि वर्षा कम भयो, पानी कम पर्यो र पर्याप्त हामीहरूले खेतीका आधारहरू तयार गरेका छौँ। हेर्ने हो भने जनकपुरको उत्तर, पश्चिम, पूर्व र दक्षिणको भागहरू एउटा खेत पनि यस्तो छैन जहाँ हामी पुर्याउन नपुर्याउन असफल भयो। 100% ग्रामीण रुरल क्षेत्रमा पानी पुर्याउन हामी सफल भएका छौँ।
अर्को एउटा महत्त्वपूर्ण विषय र अलिक पेचिलो विषय पनि छ, विशेष गरेर जनप्रतिनिधिहरूसँग ठोकिने विषय सुशासनको पक्ष। जुन सुशासन भन्ने शब्द चाहिँ हिजो निर्वाचनताका समयमा दलहरूका उम्मेद्वारहरूले चुनाव जित्ने एउटा आधारको शब्द पनि हुन्थ्यो। सुशासनको क्षेत्रमा चाहिँ कतिको काम भइराखेका छन्, सेवाग्राहीहरू कतिको सन्तुष्ट छन् जनकपुरधाम उपमहानगरपालिका?
धेरै राम्रो क्वेसन गर्नुभयो, तर त्यो भेग प्रश्न र धेरै राम्रो प्रश्न, बरु यो प्रश्न मसँग नगर्दा राम्रो हुन्थ्यो। किनभने तपाईँ के गर्नुहोस्, अफिस चलेको बेलामा एकचोटि यहाँ सेवाग्राहीहरूसँग भेट्नुहोस् र फाँटका कर्मचारीहरूसँग पनि भेट्नुहोस्।
तर सबैजनालाई देखाउनु पर्यो नि त हामीले त, तपाईँकै बोली
त्यसैका कारणले मैले के भन्न खोजेको हो भने अहिले तपाईँ हेर्नुहोस्, मैले 250 मुद्दा फाइल छिने भन्ने कुरा उठाएँ। पहिले अफिसहरूमा हामीहरू पनि जाँदा केही चियापानको व्यवस्था गर्नुहोस् भन्ने चलन थियो, तर आज तपाईँ हाम्रो फाँटमा गएर यसचोटि मेरो पछाडि तपाईँ गएर एक्जाम गर्नुहोस् र त्यसको इन्टरभ्यू लिनुहोस्, पब्लिकको पनि इन्टरभ्यू लिनुहोस् र त्यसपछि तपाईँको त्यो सेवाग्राही कर्मचारी र सेवाग्राही दुइटैको इन्टरभ्यू लिनुहोस् क्या। त्यसबाट तपाईँले थाहा लाग्छ। अहिले सामाजिक सुरक्षा भत्ताको कुरा गर्ने हो भने जनकपुर उपमहानगरपालिकाको 3 अर्ब बजेटमध्ये 1 अर्ब सामाजिक सुरक्षामा जान्छ र त्यो सामाजिक सुरक्षा 2 महिनाभित्र नवीकरण गरेर साउन र भदौभित्रै हामीहरू नवीकरण गरेर प्रत्येक व्यक्तिको खातामा डाइरेक्ट पुगाउँछौँ। र यहाँका सुशासन हामीहरू निर्वाचन भइसकेपछि यही त एउटा कमाएका छौँ जो नेताले कहिले पनि कमाउने होइन। बजारमा एउटा भाष्य बनिसकेको छ, राजनीति पनि एउटा पेसा भए, अब यो समाजसेवा भएन, जो गरे पनि भ्रष्टाचार गर्ने नै हो। यो जो माइन्ड सेटअप छ, यो माइन्ड सेटअपलाई काट्न गाह्रो छ। जसलाई जो भन्नु छ त्यो आफ्नो विषयमा हो, तर धेरै राम्रो छ। तपाईँले के उठाउनु भयो भने सुशासन हुनैपर्छ। यो भएन भने तपाईँ हेर्नुहोला जनकपुर उपमहानगरपालिकाभित्र यो हामीहरूको 30 महिनाको कार्यकालमा, यो 2.5 वर्षको कार्यकालमा 100भन्दा बढी अख्तियारका मुद्दा परेका छन्। जब 100वटा मुद्दा पऱ्यो भने एउटा मुद्दामा त सुशासन नभएको भए या कहीँ भ्रष्टाचार भएको भए कारबाही हुन्थ्यो नि त, र आजसम्म एउटा फाइलमा पनि कारबाही भएको छैन। अनि आफूलाई के गर्व फिल हुन्छ भने हामी सुशासन अपनाएका छौँ। बिना नामैमा आजकल मेल गरिदिएपछि मुद्दा हुँदो रहेछ अख्तियारमा, सबैलाई थाहा छ। त्यस्तो अवस्थामा पनि हामी बाँचेका छौँ र यहाँ सुशासनको पद्धति के राम्रो हो के होइन, सबभन्दा राम्रो ठुलो सेवा हामी दमकलको दिन सकेका छौँ। यो जनकपुर उपमहानगरपालिकाभित्र धनुषा जिल्लामा 18वटा पालिका छ र 4वटा दमकल मात्रै छ। अहिले 50% बढी पालिकालाई, यहाँसम्म कि महोत्तरी जिल्लाको लोहरपट्टीमा 3 दिन पहिले हामी दमकल पठाएका छौँ, जलेसर पठाएका छौँ, मटियानी पठाएका छौँ, भमरपुरा पठाएका छौँ। भने महोत्तरी जिल्ला र धनुषा जिल्लाको 90% भागमा मात्र जनकपुर उपमहानगरपालिकाले दमकल सेवा दिएको छ। हामी निर्वाचित आइसकेपछि हामीसँग एउटा दमकल मात्रै थियो। यही शिवचोकमा आगो लागेको भए त्यो दमकल खराब भएर पुग्न सकेर गाली खानु परेको थियो। अहिले हामीसँग 3वटा दमकल छ। एउटा नयाँ किन्यौँ, त्यो पुरानो भएका दमकललाई बनायौँ र एउटा सबभन्दा बुढा शेर जस्तो पुरानो 40 वर्ष पुरानो दमकललाई पनि ठिक गर्यौँ। अहिले हामीसँग 3वटा दमकल छ। भन्नुको मतलब दमकल सेवा, एम्बुलेन्स सेवा या सुशासनको कुरा गरिरहँदा जसरी 1 अर्ब रुपियाँ हामी अहिले सामाजिक सुरक्षा भत्तामा बाँडिरहेका छौँ र प्रत्येक वाडामा जुन वाडा अफिस छ, स्वास्थ्यको अफिस छ र कर्मचारीभित्र गरिने करका प्रभावहरूमा के परिवर्तन भएको छ भने यो कुरा तपाईँ समाजबाट र भएका कर्मचारीहरूबाट फिडब्याक लिन सक्नुहुन्छ।
अब लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। जसरी एउटा प्रसङ्ग उठेको छ नि, जनकपुरबाट चाहिँ अयोध्यासम्मको रेल सेवा, हवाई सेवाको प्रसङ्गहरू पनि उठेको छ, यसमा चाहिँ कसरी काम भइरहेछ?
धेरै धेरै धन्यवाद। रामायण जुन कुरा हामी सुरुमै उठाएका थियौँ र भगवान् श्रीराम अयोध्याबाट हुनुभयो र माता जानकी जनकपुरबाट हुनुभयो। जनकपुर अयोध्याको दूरी 500 किलोमिटरको छ र आजको समयमा भारतवर्ष पाँचौँ इकोनोमिकमा आएको छ। कुनै दिनमा राजा जनकका राज्य यति समृद्ध थिए, त्यो नगरमा अयोध्या त्यसको मुकाबलामा थिएन। तर संजोगले कलयुगमा हामी नेपाली कहाँ चुक्यौँ, आर्थिक गतिविधिमा उहाँभन्दा अलिकति हामी पछाडि छौँ। त्यो मेकअप गर्नलाई हामी के गर्नुपर्छ र टुरिज्मको आधारलाई बनाउन के गर्नुपर्छ, अहिले संसारबाट अरबौँ हिन्दूलाई जनकपुर धाममा ल्याउन के गर्नुपर्दछ, त्यसको मात्र एउटा आधार हो अयोध्या र जनकपुरको मिलन। किनभने यो त्रेता युगलाई यो कलियुगको युगमा पनि हामी उतार्नुपर्ने अवस्था छ। जति पनि हामी तपाईँहरूले पनि यो निर्वाचित भइसकेपछि के गर्नुहुन्छ भने अहिले हामी जनकपुर अयोध्या 4 चोटि गइसक्यौँ, अयोध्याका मेयर साहबले ल्याइसक्यौँ। दुइटै राज्यलाई, दुइटै देशलाई, आफ्नो आफ्नो सम्प्रभुता भएको देशलाई नेपाल भारतको बोर्डरले चिरेको छ। तर यो पर्यटन जबसम्म दुइटै देशलाई जोड्न सकेन भने नेपाल समृद्ध हुन सक्दैन। त्यसका लागि हामीले जनकपुर अयोध्या रेल सेवा, जनकपुर अयोध्या वायु सेवा, जनकपुर अयोध्या रोड सेवा, यानि रोडवेज, ट्रेनवेज र एयरवेज तिनटै कनेक्टिभिटी। किनभने हामीसँग थलमार्ग छ। हामी के राख्छौँ भने जो जयनगरबाट अहिले ट्रेन अयोध्या जाँदैछ भने 30 किलोमिटर त जनकपुर आउनु छ र आज पनि जनकपुरको ट्रेन जयनगर यानि तपाईँको इनर्वा बोर्डरदेखि 5 किलोमिटरभित्र भारतमा ट्रेन गइरहेको छ। त्यसैले जुन ट्रेन जयनगरबाट खुल्ने हो त्यो ट्रेन भोलि आज जनकपुरबाट अयोध्यासम्म खुल्यो भने 12 घन्टाको रुट हुन्छ, वान नाइट 500 किलोमिटरको रनिङ हो। र त्यहाँ जुन अहिले लाखौँ हिन्दूहरू दर्शन गर्न अयोध्या आउँछन् त्यसलाई हामी जनकपुर ल्याउन सफल हुन्छौँ।
जस्तै तपाईँको कार्यकाल रहिन्जेलसम्म तपाईँले के के काम गर्नुहुनेछ, अबको तपाईँका योजना के छन्, तब कि भोलिका जनताले तपाईँलाई सम्झिन योग्य बन्नुहुनेछ?
अहिले सबभन्दा अहिले 2.5 वर्षमा जुन पृष्ठभूमि हामी तयार गऱ्यौँ, अहिले आइयुआरपिएलको हामी 2.25 अर्बको टेन्डर गरिरहेछौँ। अहिले 2.25 अर्बको, जसमा परिक्रमा सडकको पछाडि भागदेखि लिएर अहिले जनकपुर महानगरपालिकाभित्र 50 किलोमिटर हामी ढल ओछ्याएका छौँ, 33 किलोमिटर र 20 किलोमिटर। यस बिचमा फेरि हामी लगभग 30 किलोमिटर जति ढलका व्यवस्थापन गर्न हामी गइरहेका छौँ। सहरलाई ब्ल्याकटप पनि गर्ने, आउटर रिङ रोडको पनि रूपरेखा तयार गर्ने र फोहोर व्यवस्थापन गर्ने। जुन बाँकीका 2.5 वर्ष छन् त्यसमा अब हामीले भन्यौँ रङ्गभूमि मैदानलाई कसरी हामी सौन्दर्यीकरण गर्ने, त्यसपछि मेडिकल जन फोहोर कसरी व्यवस्थापन गर्ने, वाटर ट्रिटमेन्ट प्लान्ट हामी कसरी लगाउन सफल हुने र सबभन्दा ठुलो जो क्यान्सरको रूपमा एउटा गुठी संस्थान अभिशापको रूपमा जुन स्थानीय सरकारलाई भएको छ त्यसको प्रदेश सरकारबाट संविधानको धारा 21 को अनुसूचीमा जुन 21वटा अधिकार प्रदेश सरकारलाई दिएको छ त्यसमा 21मा अनुसूचीमा गुठी सब लेखेको छ। त्यो गुठीलाई जब यो मध्य प्रदेश सरकारले हामीले कानुन बनाउन प्रत्येक दिन हामी मुख्यमन्त्रीजीलाई घचघचाउँछौँ, किनभने त्यो बन्यो भने हामीहरूको बाटो खुल्छ। त यी सम्पूर्ण कामहरू गरेर गुठीको व्यवस्थापन जो धार्मिक पर्यटकीय नगरी निर्माण गर्नका लागि ठुला आधार र आइयुडिपीबाट 2.5 अर्बको टेन्डर गरेर धनुसागरदेखि लिएर रतनसागरदेखि लिएर जसरी 52 कुण्ड हामीहरूको 52 कोटी 72 कुण्ड छौँ त्यसहरूको संरक्षण सम्वर्धनमा र फोहोर व्यवस्थापन, वाटर ट्रिटमेन्ट प्लान्ट, शिक्षा, स्वास्थ्य र खेलकुद, कृषि, यी 6वटा आधार पिलर लिएर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास लिएका छौँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि धेरै धेरै धन्यवाद। यसरी नेपाल टेलिभिजनले हामीसँग समय लिएर हामीलाई नै प्रमोट गर्न जब तपाईँ काम गरिदिनु भएको छ त सम्पूर्ण नेपाल टेलिभिजन टिमलाई आभार प्रकट गर्दछु।
दर्शकबिन, आजको विशेष संवादमा हामीले मध्य प्रदेशको ऐतिहासिक राजधानी जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार साहसँग विशेष संवाद गरेका छौँ। आजको विशेष संवादको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।